नमस्कार, हामी देखापट्टि विशेषमा छौँ। देखापट्टि विशेषमा यहाँलाई स्वागत छ। आगामी 23 गते प्रतिनिधि सभाको बैठक आह्वान गरिएको छ। गत 11 गते सर्वोच्च अदालतले संसद विघटन असंवैधानिक ठहर गर्दै 11 दिनभित्र प्रतिनिधि सभाको बैठक बोलाउन भन्ने आदेश दिएको थियो। संसद पुनर्स्थापना भइसकेको छ। अब दलहरू भावी सत्ता समीकरणका विषयमा आन्तरिक र पार्टी पार्टीका बीचमा छलफल चलाइराखेका छन्। खास गरी सरकारको विरुद्धमा अविश्वासको प्रस्ताव लैजाने वा नलैजाने भन्ने विषयमा नेकपाकै प्रचण्ड माधव नेपाल समूह तीव्र तयारीमा छ, छलफलमा छ र उसले प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस र अर्को प्रतिपक्षी दल जनता समाजवादी पार्टीसँगको सहायताका लागि पनि संवादलाई निरन्तरता दिइराखेको छ। 12 गते चितवनबाट सिधै बुढानीलकण्ठ कांग्रेस सभापति निवासमा पुगेर प्रचण्ड समूहका अध्यक्ष प्रचण्ड र माधव नेपालले सरकार निर्माणका लागि सहयोग गर्न, सहकार्य गर्न गरेको आग्रहको विषय पनि अहिले राजनीतिक वृत्तमा चर्चामा छ। 2/3 नजिक मत पाएको नेपाल कम्युनिस्ट पार्टी राजनीतिक रूपमा छुट्टिएसँगै अब बल कांग्रेसको हातमा आइपुगेको छ। कांग्रेसले कसलाई समर्थन गर्छ उसैको नेतृत्वको सरकार बन्छ भन्ने कुरा लगभग पक्का पक्की छ। तर कांग्रेस यसकारण अलमलमा छ कि निर्वाचन आयोगले नेकपा फुटेको विषय टुङ्गो लगाइसकेको छैन। त्यसकारणले यस्तो अलमलको विषय अवस्थामै कांग्रेस कुनै एउटा समूहलाई बोकेर अगाडि बढ्न नसक्ने भनेर भनिराखेको अवस्थामा कांग्रेस आगामी प्रतिनिधि सभाको बैठकमा कसरी उपस्थित हुने तयारी गर्दैछ, हामी यो विषयमा केन्द्रित रहेर आज देखापट्टि विशेषमा कुराकानी गर्नेछौँ। नेपाली कांग्रेसका प्रभावशाली नेता, पूर्व मन्त्री तथा कांग्रेस केन्द्रीय कार्य समिति सदस्य डाक्टर मिनेन्द्र रिजाल हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ डाक्टर साहब।
धन्यवाद।
कांग्रेस फेरि अलमलमै छ भन्ने कुरा छ, जताततै अलमलमा हो कि स्पष्ट छ?
मलाई एउटा रमाइलो पनि लाग्छ, अलिअलि दिगदारी पनि लाग्छ। रमाइलो यसकारण कि हामी वरिपरि नै सबै चिज घुम्छ जस्तो नेपालको राजनीतिक वृत्तमा चर्चा हुने गर्छ। हामीहरू सानो प्रतिपक्ष छौँ, हामीहरू अविश्वासको प्रस्ताव ल्याउन नसक्ने अवस्थामा पनि थिएनौँ, छैनौँ। 22% छ हाम्रो, 25% छैन।
पुग्नुपर्छ।
कुनै बेला पर्यो विशेष महाधिवेशन बोलाउन सक्ने हैसियत पनि थिएन हाम्रो। संसदमा यति सानो उपस्थिति हाम्रो छ, थियो। अनि सबैले भन्दाखेरि काङ्ग्रेसले निर्णय गरेन, काङ्ग्रेसले निर्णय नगरेर देशलाई यस्तो अप्ठ्यारो परिरहेछ भन्ने भन्दा एज if कि हामी चाहिँ साँच्चै 2/3 पार्टी चाहिँ काङ्ग्रेस हो अनि अरू पार्टी चाहिँ काङ्ग्रेसले गरेपछि अनि टुङ्गो लगाउने जस्तो भन्दाखेरि मलाई त्यस अर्थमा हाम्रो महत्त्व कति सिटमा काङ्ग्रेस छ भन्ने भन्दा पनि काङ्ग्रेसलाई नेपाली जनताले पत्याएको र नेपाली राजनीतिमा काङ्ग्रेसको प्रभाव चाहिँ जति सिटमा जति सङ्ख्यामा जहाँ भए पनि धेरै ठुलो फरक नपर्ने रहेछ। काङ्ग्रेस चाहिँ केन्द्रमै र मुख्य बिन्दुमै रहन्छ भन्ने कुराहरू चाहिँ सन्तोष जहिले पनि दिन्छ, आनन्द पनि आउँछ। कता कता एउटा गुमान पनि
यस अर्थमा कांग्रेसको सिट होइन, कांग्रेस हेरेको छ भन्ने महसुस गर्नुहुन्छ यो चर्चा चल्दा? दुःख किन लाग्छ?
गुमान पनि हुन्छ। दुःख किन भन्दाखेरि झगडा छ कम्युनिस्ट पार्टीको बिचमा। कम्युनिस्ट पार्टी एउटा हो कि दुईवटा हो थाहा छैन। कम्युनिस्ट पार्टीको आजको संविधानले के लेखेको छ भन्दा 76को 1मा बहुमत प्राप्त संसदीय दलको नेता प्रधानमन्त्री हुनेछ भनेर राष्ट्रपतिले नियुक्त गर्नेछन् भनेको छ। बहुमत प्राप्त संसदीय दल भनेको नेकपा नेकपाको संसदीय दल हो। नेकपा नेकपा त हामी होइनौँ। नेकपा नेकपाको संसदीय दलको नेता म त हुन सक्दैन नि। नेकपा नेकपाको संसदीय दलको नेता एउटा थरीले भन्नुभएको छ केपी शर्मा ओली हुनुहुन्छ, अर्को थरीले भन्नुभएको छ पुष्पकमल दाहाल प्रचण्ड हुनुभएको छ भनेर। त्यो विवादमा हामीले भोट हालिदिएर नेकपा नेकपाको संसदीय दलको नेता को हो भनेर हामीले निर्कल गर्न सक्दैनौँ नि, त्यो उहाँहरूले निर्कल गर्ने कुरा हो। त्यसैले 76को 1मा रहँदासम्म भन्दा अर्थात् बहुमत प्राप्त संसदीय दलको रूपमा नेकपा नेकपा रहँदासम्म हामीले बोल्ने ठाउँ पनि छैन, गर्ने ठाउँ पनि छैन, हामीले भनेर केही हुने ठाउँ पनि छैन। अनि सबैले आएर चाहिँ फेरि हामीलाई नै सोधिरहेको छ के गर्नुहुन्छ भनेर। जब 76को 1को स्थिति रहेन, कुनै पनि एउटा पार्टीको बहुमत रहेन भने अनि दफा 1 बमोजिम उपदफा 1 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सकेमा अथवा कुनै पनि दलको बहुमत नरहेको खण्डमा भनेर दुई वा दुईभन्दा बढी दलहरू भनेको छ। त्यसपछि बल्ल दुईमा पुग्ने हो।
दुईमा पुग्दै नपुगिकन कांग्रेसले के गर्छ भन्दा कांग्रेस त प्रतिपक्षमा प्रमुख प्रतिपक्षी दल हो। हाम्रो सिट पनि अहिले पनि देख्नुभएको छ, तपाईँहरूकै समाचारमा मैले हेरेको थिएँ, बस्ने कहाँ कहाँ मिलाएको छ भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी, नेकपा उहाँहरू सबै बस्ने पहिले जस्तै एकातिर मिलाएको छ होइन।
सत्तारूढ ठाउँमा
अब हामीहरू ठ्याक्क प्रधानमन्त्रीको छेउमा प्रमुख प्रतिपक्षी दलको नेता शेरबहादुर देउवाको कुर्सीबाट सुरु हुन्छ, हाम्रो बस्ने ठाउँ त्यही नै हो, त्यो फेरिया छैन। अब क्षेत्रको एकमा रहँदासम्म क्षेत्रको एकमा हाम्रो केही भूमिका छैन। त्यसैले हामीलाई तपाईँहरूले यो सोधिराख्दा चाहिँ दिगदार किन लाग्छ भन्दाखेरि हामीले गर्ने केही छैन, हामीलाई नै भन्नुहुन्छ भनेर हो।
अहिले एउटा सभापति समेत कङ्ग्रेसका धेरैजसो नेताहरूले एउटा नयाँ शब्दकै प्रयोग गरिराख्नु भएको छ भने भोट जनताले नेकपालाई दिने, काम किन गरेन भनेर कङ्ग्रेसलाई सोध्ने भन्ने छन्। अहिले सरकार निर्माण बनाउने नबनाउने कुरा पनि कङ्ग्रेसलाई सोध्नुमा यो कुराको तात्पर्य मिल्छ?
पहिले उहाँहरू कसरी प्रस्तुत हुनुभयो जस्तो लाग्छ भने हामीहरू फुट्छौँ, तर फुट्दाखेरि कसलाई समर्थन गर्नुहुन्छ तपाईँहरूले भन्ने जानकारी लिएपछि अनि बल्ल तय गरौँला भने जस्तो कुरा हो क्या।
कांग्रेस स्ट्यान्ड बाई बस्नु पर्यो भन्ने हो।
अब भन्नुहोस् न, अब दुईवटा दल छ, अब कसँग लाग्छौँ भन्यो भने अनि खले के भन्ला भने हामी त बाहिर ख त हामी सडकमा पुग्ने छौँ, त्यसैले काङ्ग्रेसको भरोसा गर्नुभन्दा त हाम्रो क र ख मिलेर फेरि फिर्ता एउटै पार्टी बनाउँ भन्ला। हामीले खलाई समर्थन गर्छौँ भन्यो भने कलाई के लाग्यो भने हामी त सडकमा पुग्ने रहेछौँ, त्यसैले काङ्ग्रेसको त भरोसा भएन, क र ख मिलेर फेरि एउटै बनाउँ भन्ने लाग्ला। त्यसैले उहाँहरू चाहिँ के भन्दाखेरि हिजो सत्तामा बस्नुभयो, झन्डै 3 वर्ष सत्ताको अन्तिम बेलासम्म पनि मोलतोल गरेर बस्नुभयो। प्रतिनिधि सभाका सदस्य हुनुभन्दा पहिले नै प्रधानमन्त्री नियुक्त गर्ने काममा जानुभयो, संविधान मतलब राख्नु भएन सुरुदेखि नै, अनि अन्तिम बेलासम्म मोलतोल गर्नु। अन्तिम बेलामा आएपछि ओलीजीले संविधानै भत्काउने, देशलाई मा दुर्घटना निम्त्याउने बाटोमा गएपछि अनि पुष्पकमल दाहालजीहरू चाहिँ आन्दोलन गर्ने ठाउँमा पुग्नु, जहाँ उहाँहरूसँग हाम्रो एउटै सोचमा हामी पुग्यौँ। न त्योभन्दा अगाडिसम्म, त्योभन्दा एक निमेष अगाडिसम्म त त्यही मोलतोलमा हुनुहुन्थ्यो। अब अहिले पनि कस्तो देखिन्छ भने काङ्ग्रेससँग कुरा गर्दा चाहिँ सत्ताको मोलतोल हो, काङ्ग्रेस तपाईँहरूका कारणले हामी सत्तामा बस्न पाउँछौँ कि पाउँदैनौँ भन्नुहोस्, पाउँछौँ भने हामी तपाईँसँग मिल्छौँ, पाउँदैनौँ भने त फेरि पार्टी मिलाउँछौँ भने। मैले यसरी मजाक गरेर पनि भने होइन कि गम्भीरतापूर्वक भने कि उहाँहरूको पार्टीका केही नेताहरू, त्यसलाई म अस्वाभाविक पनि भन्दिनँ, पार्टी चाहिँ मिलाउनुपर्छ है भनेर दौडिरहनु भएको छ नि त होइन।
दोस्रो तहका नेताहरूको केही दौडधुप छ।
जस्तो मलाई नै अहिले काङ्ग्रेसमा विग्रह भएको भए म के गरेर आउँथेँ त भन्नुहोस् न। काङ्ग्रेसको नेता नम्बर 1 र नेता नम्बर 2 का बिचमा झन्डै अहिले कम्युनिस्ट पार्टीको जुन खालको अवस्था छ नि, पार्टी दुई फ्याक बन्ने खालको अवस्था भएको, मैले के भूमिका गरेको थिएँ भन्दाखेरि म जस्तै तहका नेता नम्बर 1सँग भएका साथीहरू अथवा नेता नम्बर 2सँग भएका साथीहरू सबैको बिचमा बसेर ल मिलाउँ है, नेता 1 र नेता 2लाई मिलाएर पार्टी चाहिँ जोगाउँ भन्ने खाले मैले पनि गर्थेँ होला। त्यसैले उहाँहरूले त्यो गर्नुभएको कुरालाई पनि मैले अचम्म मान्नु भएन। त्यसैले मैले तपाईँहरूसँग भन्दाखेरि भन्न के खोजा भन्दाखेरि शान्त मनले हामी बसिरहेछौँ। उहाँहरू एउटा पार्टी हो, दुईवटा पार्टी हो, एउटा पार्टी हो, उहाँहरूको झगडा हो, उहाँहरूले मिलाउनुहुन्छ। संसदीय दलको नेता ओलीजी हो कि प्रचण्डजी हो कि अथवा अर्को नयाँ बनाउनुहुन्छ कि उहाँहरूले गर्ने कुरा, उहाँहरू एउटा पार्टी रहन सक्नु भएन भने उहाँहरूले अंशभन्डा गर्नुहोस्, को कता टुङ्गो गर्नुहोस् होइन। नेकपा नेकपा 1, नेकपा नेकपा 2 दुईवटा छुट्याएपछि अनि हामी निश्चित रूपमा त्यहाँ हेरेर हामीले कोसँग साथ बस्नु उचित हुन्छ निर्णय गर्छौँ नि त।
अहिलेकै कन्डिसनमा अविश्वासको प्रस्ताव आयो प्रतिनिधि सभामा सरकार विरुद्ध, प्रधानमन्त्री विरुद्ध भने कांग्रेस मतदान गर्ने पक्षमा छ कि छैन?
अनि अविश्वासको प्रस्तावको त पक्षमा प्रमुख प्रतिपक्षले जहिले पनि मतदान गर्छ। हाम्रो स्टेटस सत्ता साझेदार दल भए पो हामीले अविश्वासको प्रस्तावमा चुप लगाएर बस्ने त। हामी सत्ता साझेदार दल नभए हुनाले हामीले त अविश्वासको प्रस्तावको पक्षमा नै मतदान गर्छौँ। तर अविश्वासको प्रस्तावमा वैकल्पिक प्रधानमन्त्रीको नाम रहन्छ। मैले तपाईँसँग प्रष्ट रूपमा के भन्छु भन्दाखेरि आजको दिनमा मैले बुझेको राजनीति, मैले देखेको राजनीतिमा एउटा कम्युनिस्ट नेता चाहिँ हट्ने, अर्को कम्युनिस्ट नेता प्रधानमन्त्री बन्ने, त्यसमा हामीले छान्नुपर्ने त्यति अवस्था हाम्रो भएको छैन। हाम्रो सिधा कुरा मैले देखेको एउटा कम्युनिस्ट नेता हट्ने भने हुने अर्को प्रधानमन्त्री चाहिँ नेपाली काङ्ग्रेसकै नेता प्रधानमन्त्री हुन्छ, होइन भने के भन्दा एउटा कम्युनिस्ट हटेर
प्रचण्ड र माधव कुमार नेपाल वा झलनाथ खनाल कुनै अर्कोलाई केपी ओली हटाएर मतदान गरेर प्रधानमन्त्री बनाउनुमा कङ्ग्रेसको फाइदा छैन, गर्दैन भन्ने हो सिधा।
त्यो भन्न खोजे होइन, मैले भन्न खोजेको के भन्दाखेरि होइन, मैले भन्न खोजेको होइन, दुईवटा कम्युनिस्ट पार्टी भयो भने, दुईवटा कम्युनिस्ट पार्टी रहने हो भने, बन्ने हो भने, एउटा कम्युनिस्ट पार्टी दुईवटा कम्युनिस्ट पार्टी हुने भने नेकपाको नेता प्रधानमन्त्री रहँदैन।
नाम नतोके पनि आशय त एकै हो नि।
ओलीजी पनि रहनुहुन्न, अर्को कोही पनि भन्दैन। त्यसको लागि उहाँहरू तयार हो भने बल्ल उहाँहरूले दुईवटा बनाउने बाटोतिर हिँड्नुहोस्। होइन त्यसका लागि तयार होइन, नेकपाभित्रकै नेतालाई प्रधानमन्त्री बनाउनु पऱ्यो भन्ने हो भने उहाँहरू त्यहीँ बसेर तय गरे भयो, आफ्नो दङ्गल त्यहीँ टुङ्गो गरे भयो, हामी चाहिँ किन बेकार हामीलाई त्यसमा अलमलमा पार्ने, हामीले तान्ने।
बुढा नीलकण्ठसम्म पुगेर गरेको आग्रहलाई कसरी लिनुभएको छ?
बुढानीलकण्ठ पुगे पनि अथवा हामीलाई नै बोलाउनु भने हामी पनि जाउँला। हामी त्यत्रो ठुलो घमण्ड दम्बवाला संस्कार होइन नेपाली काङ्ग्रेसको। बोलाउनु भयो भने दौडेर खुमलटार पनि जाउँला, दौडेर हामी के अरे कोटेश्वर पनि जाउँला अथवा
कोटेश्वरतिर जाउँला, बलम्बु बल्खु सरी बलम्बु
बल्खु पनि जाउँला अथवा यहीँ बोलाउनु भयो बालुवाटारै बोलाउनु भयो भने जाउँला।
बोल।
प्रधानमन्त्रीजी अलि दम्ब छ, प्रधानमन्त्रीको ठुलै दम्ब छ, उहाँले के भन्दाखेरि त्यहाँ नसट्टा यहाँ आइज भन्नुभयो भने जाउँला, हामीलाई त्यसमा त केही छैन। तर कुरा के भन्दाखेरि उहाँहरू एउटा कम्युनिस्ट नेता दुईवटा कम्युनिस्ट पार्टी हुनुभयो भने, दुईवटा कम्युनिस्ट पार्टी हुनुभयो भने उहाँहरू एउटा चिजलाई स्वीकार गरेर अगाडि
यस अर्थमा निर्वाचन आयोगले कानुनी रूपमा पार्टीलाई अलग्याएको टुङ्गो नलगाएसम्म कांग्रेस मतदान गर्न सक्दैन अविश्वासको प्रस्तावमा।
त्यो भनिनँ मैले। नेताहरूले पुष्पकमल दाहालजी र केपी शर्मा ओलीजी दुईटाले के तय गर्नु पर्यो भने हामी दुईटा पार्टी हौँ कि एउटा पार्टी हौँ, दुईटा
त्यो त असम्भव जस्तै देखिएको छ उहाँहरूको तहबाट।
होइन उहाँहरू होइन होइन एकदम सजिलो छ।
उहाँहरू त आफूलाई मात्रै दाबी गरिराख्नु भएको छ।
म तपाईँलाई उपाय पनि भन्छु नि त। केपी शर्मा ओलीले दुईपल्ट अध्यादेश ल्याउनु पार्टी फुटाउने विषयमा केन्द्रीय कार्य समितिबाट र संसदीय दल दुवैतिरबाट फुट्नुपर्छ भनेर लेखेको सट्टामा केन्द्रीय कार्य समिति वा संसदीय दलबाट फुटे पुग्छ भनेर अध्यादेश ल्याउनु नि उहाँमा इमान छ र इमान्दार हो र देशको राजनीतिमा त्यो सहज निकास दिनुपर्छ भने उहाँको मान्यता हो भने अथवा उहाँले आफ्नो पार्टीको झन्झट देखेर अब यो निकासको बिन्दु खोल्नुपर्छ भन्ने उहाँलाई लागेको थियो भने दुईपल्ट ल्याउनु भएको छ। कोभिडको सङ्क्रमण भर्खर सुरुवात भएको बेला देशमा मान्छे आत्तिएर बाँच्न सकिन्छ कि सकिन्न भन्ने बेला पनि त्यही ल्याउनु भयो।
जेठ 2 गते
अहिले विघटन गर्नुभन्दा 2 दिन अगाडि पनि त्यही अध्यादेश ल्याउनु। यदि उहाँले इमान्दारिता साथ, उहाँले मूल्य मान्यता साथ यो सहज निकास आज देशलाई आवश्यक छ भन्ने ठान्नु भने अहिले त्यो विधेयक प्रस्तुत गर्नुहोस् न, त्यो विधेयक हामी पारित गर्छौँ, उहाँले ल्याउनुहुन्छ।
पार्टी फुटाउन सक्ने अध्यादेश ल्यायो भने कांग्रेसले स्पष्ट रूपमा साथ दिन्छ, मतदान गर्छ।
हामीले मात्रै होइन, दुइटै कम्युनिस्ट उहाँले दुइटा हुन चाहने हो भने दुइटा
निर्वाचन आयोगभन्दा छिटो टुङ्गो लगाउने हो भने।
उहाँहरू दुइटा हुन चाहने त्यो विधेयक पास गरेर दुइटा भयो भने त घरमा दाजुभाइको कुरा मिलेन भने, दिदीबहिनीको कुरा मिलेन भने छुट्टिनु पऱ्यो भने होइन, के अरे श्रीमान श्रीमतीको कुरा मिलेन भने छुट्टिनु पऱ्यो भने लडाइँ गरेर छुट्टिनु उचित हुन्न नि त। हाँसी खेली मिलेन व्यवहार मिलेन अब छुट्ट्यौँ भनेको हो नि त, मिलेन व्यवहार छुट्ट्यौँ भने छुट्टिने उहाँहरूलाई सहज रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिनरात खिसी टिउरी किन गर्ने, प्रचण्डलाई किन जिस्काउने, माधव नेपाललाई किन जिस्काउने? प्रचण्ड माधव नेपाल मात्रै होइन, एउटा युवा नेत्री रामकुमार झाँक्रीसम्मलाई खिसी टिउरी गरेर बस्ने भन्दा अथवा ममाथि भौतिक आक्रमण हुनसक्छ भनेर डरले भन्नुभयो कि अथवा के एउटा के अरे के क्रिएट गर्न खोज्नुभयो कि मनोविज्ञान, त्यो सब गर्ने भन्दा स्वाभाविक सहज निकास दिनका लागि एउटा विधेयक प्रस्तुत गर्नुहोस्, एउटा बस्नुहोस्, हामीले हेर्दै हेर्दैनौँ, च्यारो पनि हेर्दैनौँ, संसदीय दलको नेता फेर्नुहोस्, होइन दुईवटा बन्ने हो भने तपाईँहरू आफ्नो अंशबन्डा गर्नुहोस्, अंशबन्डा गरेपछि हामीसँग सहकार्य हुनसक्छ सक्दैन भनेर कुरा गर्नुहुन्छ भने हामी दुइटै समूहसँग कुरा गर्न तयार छौँ। ओलीजीसँग एउटा चिज झन्झट चाहिँ छ हाम्रो कि ओलीजीले यति दुःख गरेर बनेको संविधानलाई मेल्काएर, आगो लगाएर, रक्षानमा फालेर आफ्नो सत्ता जोगाउन हिँड्नुभएको थियो। त्यो बेला हामी ओलीको असंवैधानिक, अलोकतान्त्रिक र निरङ्कुश कदमको विरोधमा देशभरि विरोध प्रदर्शन गर्ने कार्यक्रमहरूमा गयौँ। अदालतमा मुद्दा छँदाखेरि हामीले आफ्ना कुराहरू सार्वजनिक रूपमा राख्यौँ कि ओली असंवैधानिक बाटोमा हिँड्नुभएको छ, अदालतले संवैधानिक निकास दिन्छ भनेर हामी भनेर हिँड्यौँ। भन्दा ओलीजीको त्यो प्रवृत्ति, ओलीजीको के भन्दाखेरि हैकमवादी प्रवृत्ति, सत्तावादी प्रवृत्तिसँग हामी पनि आजित छौँ, सारा देश आजित छ, त्यो झन्झट छ। तर ओलीजीलाई
तर यहाँले यसो भनिराख्दाखेरि पार्टी सभापतिको निकटता ओलीसँग नै देखिएको छ, वरिष्ठ नेता पौडेलको निकटता प्रचण्ड माधव समूहसँग देखिएको छ।
म त्यो मान्दिनँ, त्यो भनिदिनु भयो ठिकै छ। अब हामीले दुवैतिर संवाद गर्ने बाटो छ भनेर भन्नुभयो भने त हामी एक हौँ, हामी एक हौँ, एक हौँ।
तर कांग्रेस एक हो कि होइन अहिले? एक आवाज हो।
काङ्ग्रेसमा एउटा प्रतिस्पर्धा चाहिँ छ, त्यसलाई अतिरञ्जना नगरिदिनुहोस्। हामी अरू जेसुकै होला, कम्युनिस्ट पार्टी एउटा रहला, दुईवटा रहला, प्रधानमन्त्री देशमा जोसुकै होला, कोही पनि होला, काङ्ग्रेसको होला, कम्युनिस्टको होला, काङ्ग्रेसको पनि जोसुकै नेता होला, कम्युनिस्टको पनि जोसुकै नेता होला, अथवा काङ्ग्रेस कम्युनिस्टभन्दा अर्को नेता होला, जे होला। भाद्र 7, 8, 9, 10 गते काङ्ग्रेसको महाधिवेशन हुन्छ। काङ्ग्रेसको महाधिवेशन त्यसको लागि प्रक्रिया प्रारम्भ चाहिँ तलदेखि हुने प्रक्रिया प्रारम्भ हुन्छ। असार 5 देखिमा हाम्रो 6743वटा वार्डमा महाधिवेशन के अरे अधिवेशनको प्रक्रिया प्रारम्भ हुन्छ। त्यसैले हामीले यो काम गर्दाखेरि त हामी कांग्रेसको सभापति सर्वसम्मत निर्वाचन गर्दैनौँ। हामीले कांग्रेसमा अहिलेसम्म तपाईँले हेर्नुभयो भने गएका कतिवटा अधिवेशनदेखि हामीले एकजनाभन्दा बढी सभापति उम्मेदवार हुने परिस्थिति देख्नु भएको छ, प्रतिस्पर्धाहरू छ।
प्रतिस्पर्धाबाट निर्वाचन भइराख्नु भएको छ।
त्यसैले कांग्रेसमा प्रतिस्पर्धा छ, भोलि महाधिवेशन हुन्छ, थुप्रै वार्डहरूमै त हुन्छ, केन्द्रको त कुरै छोडिदिनुहोस्। त्यसैले त्यो प्रतिस्पर्धालाई तपाईँले अतिरञ्जना गरेर कांग्रेस कोही ओली जिन्दाबाद भनेर हिँडेको छ, कोही प्रचण्ड जिन्दाबाद हिँडेको छ भनेर व्याख्या नगरिदिनुहोस्। हिजोसम्म गर्नुभयो, अलिअलि मसला भयो, समाचार भयो, त्यो बेग्लै कुरा। कांग्रेसमा प्रतिस्पर्धा छ, चर्कै प्रतिस्पर्धा छ, हुनु पनि पर्छ। लोकतान्त्रिक पार्टीमा त्यही प्रतिस्पर्धा हुनुपर्छ र त्यही प्रतिस्पर्धालाई स्वस्थ रूपमा व्यवस्थापन गरेर नयाँ नेतृत्व छान्ने हो हामीले।
यहाँ एउटा बौद्धिक वर्गको नेता पनि हो। आजको दिनमा मुलुक अन्यल अवस्थामा छ। प्रमुख प्रतिपक्षी दलको एउटा प्रभावशाली नेताको हिसाबले यो भनिदिनुहोस् कि प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउबा या माधव कुमार नेपाल, उहाँहरूले नै मुलुकलाई उत्तम विकल्पमा नेतृत्व गर्न सक्ने क्षमता राख्नुहुन्छ त? एबीसीडी जो भए पनि पार्टीमा नगएर व्यक्तिमा गइदिनुहोस् न,
हेर्नुहोस्, अब मैले धेरै व्यक्तिमा किन जान्नु भने स्वाभाविकले व्यक्ति भन्दाखेरि मैले मेरो पार्टीको सभापतिलाई के अरे व्यक्तिगत रूपमा उत्तम देख्छु, बाँकी अरू कुरा सकियो।
उत्तम देख्नुहुन्छ।
अब मेरो पार्टीमा यो हो कि ऊ हो भन्नुभयो, मलाई तपाईँसँग सार्वजनिक रूपमा भन्ने कुरामा अप्ठ्यारो हुन्थ्यो होला। तर कम्युनिस्ट पार्टीका नेता र मेरो पार्टीको नेताको तपाईँले तुलना गर्नु हो भने म त्यो पार्टीमा छु, यसकारण छु।
मैले पार्टीभन्दा अलि माथि उठेर भनिदिनुहोस् भने हो, मुलुकका लागि
म माथि उठेको उठ माथि उठ भन्नुभयो भने पनि निरपेक्ष बस भन्यो भने शेरबहादुर देउवा र म एउटा सिद्धान्तमा मिलेर एक ठाउँमा छौँ। शेरबहादुर देउवा र रामचन्द्र पौडेल एउटा सिद्धान्तमा मिलेर एक ठाउँमा हुनुहुन्छ नि त। प्रतिस्पर्धा चाहिँ एउटा
त्यसको विकल्प कम्युनिस्ट हुन सक्दैन भन्ने हो।
सक्दैन।
त्यसकारणले भावी नेतृत्वका लागि शेरबहादुर देउबा अब अब्बल साबित हुनुहोला त?
होइन, मैले त्यसरी भनिनँ। मैले के भने भन्दाखेरि अब कम्युनिस्ट पार्टीले के
होइन, त्यो विकल्प छोडिदियो, अर्को प्रश्न गरेँ मैले,
होइन, मैले भने नि त फेरि पनि म त भन्छु, कम्युनिस्ट पार्टीले एउटा माइन्ड मेकअप के गर्नु पऱ्यो भने हामीहरू एउटा रहने कि दुईवटा रहने, दुईवटा रहने भने प्रधानमन्त्री कांग्रेसको हुन्छ, हाम्रो हुँदैन। त्यसैले कांग्रेसको प्रधानमन्त्री बेहोर्नु पऱ्यो भने बरु बेहोरौँला, तर दुईवटा हुन्छौँ भनेर उहाँहरूले खुसी राजीले अंशबन्डा गर्नु भनेर राजनीति एकातिर जान्छ। त्यस्तो अवस्था भयो भने शेरबहादुर देउवा हुने कि के अरे शशाङ्क कोइराला हुने कि प्रकाश मानसिंह हुने कि भन्ने निर्णय गर्ने काम चाहिँ हामीले बसेर गर्छौँ नि।
संसदीय दलमा कसलाई नेता बनाउने भन्ने कुरा।
हाम्रो पार्टीको केन्द्रीय कार्य समिति र हाम्रो संसदीय दलले निर्णय गर्छौँ।
तर यहाँनिर अहिलेको अवस्थामा अर्को कम्युनिस्ट नेतालाई प्रधानमन्त्री बनाउन कांग्रेसले भोटिङ गर्दैन भन्ने हो त? त्यसो भए
होइन, हामीले कसरी गर्ने, मैले तपाईँसँग फेरि अनुरोध गरेँ, म एकदमै सामान्य कुरा जस्तो लाग्छ कि म बुझाउन सकिरहेको छैन, पटक पटक भनिरहेको छु। नेपाल कम्युनिस्ट पार्टी नेकपा बहुमत प्राप्त संसदीय दल हुँदासम्म अर्को कुनै पार्टीको मान्छे प्रधानमन्त्री बन्ने संविधानले देखाएको छैन। अर्को कोही मान्छे कम्युनिस्ट पार्टीको के अरे कम्युनिस्ट पार्टी बाहिरको नहुने मात्रै होइन कि कम्युनिस्ट पार्टीभित्र पनि कम्युनिस्ट पार्टीले जसलाई आफ्नो संसदीय दलको नेता चुन्छ त्यही मात्रै मान्छे देशको प्रधानमन्त्री हुनसक्छ। संविधानले लेखेको त्यति नै हो, संविधानले त्योभन्दा अर्को लेखाएको छैन। त्यस्तो हुँदासम्म कुनै एउटा पार्टीको बहुमत हुँदासम्म त्यसले आफ्नो संसदीय दलको नेतालाई प्रधानमन्त्री बनाउन सक्यो, फिनिस। त्योभन्दा अर्को
यस बीचमा जनता समाजवादी पार्टी र कांग्रेसको बीचमा केही भयो सत्ता समीकरणकै विषयमा?
जनता समाजवादी र हामीले केही कुरा गरे पनि के हुन्छ, जनता समाजवादीको नेताहरू अरू पार्टीका हाम्रो पार्टीको नेताहरूसँग कुरा गर्नु होला, मसँग पनि कुरा गर्नुभएको छ। हामीले कुरा गरेर के हुन्छ, हिजो पनि कुरा गऱ्यौँ, अस्ति पनि कुरा गऱ्यौँ, भोलि पनि कुरा गरौँला, पर्सि पनि कुरा गरौँला। जबसम्म नेकपा बहुमत प्राप्त संसदीय दल रहन्छ, प्रधानमन्त्री को हुने भन्ने कुरामा हामीले केही गर्ने होइन। हामीले उहाँको संसदीय दल
चाहिँ फुट्नु पर्यो, पहिला फुट्ने हो भने फुट्नु पर्यो, फुट्ने हो भने
मन्जुजी, अब मैले गएर कम्युनिस्ट पार्टीमा गएर यसो संसदीय दलको बैठक भइरहेछ, नेता छान्दै हुँदो रहेछ, मेरो भोट चाहिँ भीम रावललाई हालिदिउँ भनेर त पाउँदिनँ नि, मैले पाउँछ र भन्नुहोस् त। त्यसैले मैले जहाँ मेरो केही भनाइ नै चल्दैन त्यो ठाउँको बारेमा किन केही कुरा भन्ने। त्यसैले
मानिलियो कांग्रेस नेतृत्वको सरकार बन्ने अवसर आइहाल्यो भने जुन पार्टीले, जुन सभापतिले या जुन पार्टीले आफ्नै पार्टीको महाधिवेशन गराउन नसकेर संविधानको अन्तिम विकल्पमा गएर महाधिवेशनका लागि अन्तिम उपायमा लागिराखेको छ, उसले मुलुकलाई फेरि पनि धुरन्धर रूपमा अगाडि बढाउँछ भनेर जनताले कसरी विश्वास गर्ने?
अब हेर्नुहोस्, अब जनताले विश्वास गर्ने नगर्ने त पछि नै कुरा गरौँला। तपाईँले नेपाली कांग्रेस सभापति कसलाई बनाउने भन्ने कुरामा नेपाली कांग्रेसको थुप्रै मान्छेमध्ये कसलाई छान्ने कसलाई नछान्ने कुरा बेग्लै होला। त देशको प्रधानमन्त्री छान्ने कुरामा मैले तपाईँलाई के भन्छु भने पहिले कम्युनिस्ट पार्टीले हामीलाई भन्नु पऱ्यो कांग्रेसको प्रधानमन्त्री मान्न तयार छौँ, त्यसपछि हामी बसेर छलफल गरेर प्रधानमन्त्री त भनिहाल्छौँ नि। त्यसै मलाई किन त्यसमा अहिले तान्नुहुन्छ? अब कांग्रेसको प्रधानमन्त्री बन्ने पालो आउँछ भन्ने नै छैन अहिलेसम्म। नेकपा फुट्या नै छैन। नेकपा कस्तो अवस्थामा छ भने एक पनि छैन, दुई पनि हुन सकेका छैन,
नेकपा नेकपा छ।
होइन? एक पनि छैन नेकपा, दुई पनि हुन सकेका छैन। त्यसै एक हुँदासम्म म बोल्दै बोल्दिनँ, दुई भएपछि तत्काल भनिहाल्छु।
जनरलाइज गर्ने हो विषयलाई, चुप्प बसेर फाइदा लिने हो भने त यहाँले भनेका हरेक कुरा सत्य हुन्, तर मुलुकलाई अनिर्णयको बन्दीबाट अगाडि बढाउने हो भने प्रमुख प्रतिपक्षी दल अलिकति सक्रिय त हुनुपर्ला।
होइन, तर एउटा सुन्नुहोस् न, अब भारतमा बीजेपी चुनाव जित्यो, को प्रधानमन्त्री हुने, नरेन्द्र मोदी हुने कि अमित शाह हुने भनेर त कांग्रेसले निर्णय गर्दैन, राहुल गान्धी र सोनिया गान्धीले निर्णय गर्दैन नि त। तपाईँहरू कस्तो प्रश्न हामीलाई गर्नुभएको छ, फसादमा हामीलाई नपार्नुहोस् न। मैले अघि नै पनि भने अलिअलि आनन्द पनि आउँछ, काहीँ काहीँ पुलकित पनि हुन्छु म, किनकि आहा हामीलाई कांग्रेसलाई कस्तो गजब भन्ठाने, सबै चिज यसैले गर्छ भनेर। अर्कोतिर बडो दिगदार पनि के लाग्छ, हामीले गरेर केही पनि हुँदैन। मैले माला फेरेर मलाई सबभन्दा मनपर्ने मान्छे कोही रहेछ भन्नुहोस् न, मलाई सबभन्दा मनपर्ने रामकुमारी झाँक्री मनपर्नुहुन्छ भने रामकुमारी झाँक्री भने 1008पल्ट मैले माला फिराएँ भने पनि कम्युनिस्ट पार्टी नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपाले रामकुमार झाँक्रीलाई आफ्नो संसदको नेता त बनाउँदैन नि त। अनि त्यसमा मलाई त भनेर सोधेर त भएन नि।
हेर र पर्ख हेर बसको स्थितिमा नै बस्छ कांग्रेस,
होइन, मैले सिधा भने एक बन्नुहोस् सक्नुहुन्छ भने, एक बन्नुहुन्छ भने हामीले भन्ने कुरै भएन। ठ्याक्क
दुखी हुन्छ कांग्रेस, दुखी हुन्छ।
दुखी भन्ने केही भन्नु पर्दैन, मलाई आनन्दै छ। जे अस्ति गरिरहेको थिएँ त्यही गर्छु। कम्युनिस्ट पार्टीको नेताका बारेमा, कम्युनिस्ट पार्टीले गरेका कामका बारेमा अहिले हेर्नुहोस् न, के अरे 91 रोपनी कि 900 रोपनी, 900 रोपनी होइन कि 96 रोपनी यस्तै प्राधिकरणबाट त्यो जग्गा। काठमाडौँको यो हालत छ, भूकम्प आउँदाखेरि देख्यौँ हामीले, कोभिडको टाइममा देख्यौँ, ओपन स्पेस छैन। अनि ओपन स्पेस नहुँदाखेरि सरकार यस्तो क्राइसिसको बेला छ, तर सरकारी सम्पत्तिको दुहुने काम कसरी गर्न सकिन्छ भने दुहनमै अहिले पनि लागेको छ। प्रधानमन्त्रीको के कुर्सी सुरक्षित छ कि छैन प्रश्न छ। तपाईँ मलाई क्वेसन सोध्दै हुनुहुन्छ, के अरे अलि दिनपछि प्रधानमन्त्री केपी शर्मा ओली रहनुहुन्छ कि रहनुहुन्न भनेर खोज्नु भयो नि त भने मसँग, होइन? अब यहाँ के भन्दा प्रधानमन्त्रीको टोली चाहिँ, ओलीको टोली चाहिँ केमा लागेको छ भन्दाखेरि सरकारी सम्पत्ति दोहन गर्न पाइन्छ कि पाइँदैन भनेर लागेको छ। भने यस्तो अवस्थामा मैले कम्युनिस्ट पार्टी एउटा मात्रै भएर अर्को प्रधानमन्त्री छान्दाखेरि त मैले पार्लियामेन्टमा गर्ने कुरा त प्रश्न छ नि त, मैले त्यसमा सोध्नै पर्दैन। तुरुन्तै गएर गर्ने काम 23 गते सुरु हुने बित्तिकै मैले गर्ने काम त क्लियर छ, गरेर सुरु गरिहाल्छु। होइन, उहाँहरू पार्टी दुईवटा कम्युनिस्ट पार्टी बन्यो भने हामी दुईवटा बन्यौँ, अब हामी दुईवटा एक ठाउँमा बस्न सक्दैनौँ, दुईवटा मिलेर सरकार पनि बनाउन सक्दैनौँ। त्यसकारण के भन्दाखेरि तपाईँहरूसँग मिलेर सरकार बनाउन चाहन्छौँ भनेर उहाँहरू आउनु भने हामीले भन्ने कुरा गर्दाखेरि तपाईँहरू चाहिँ अहिले प्रधानमन्त्री नबन्नुहोस्, हाम्रोलाई प्रधानमन्त्री बन्ने भन्नुहोस्, कांग्रेस प्रधानमन्त्री बन्ने भनेर मान्नुहुन्छ भने अनि हामी तपाईँहरूसँग सरकार बनाउँछौँ भनेर भन्छौँ। उहाँहरूमध्ये जसले कांग्रेस प्रधानमन्त्री मान्छ ठिक छ, दुइटैले मान्यो भने छान्नु पर्ला, एउटाले पनि मानेन भने उहाँहरू आफैमा बसेर टुङ्गो गर्नु पर्ला। नभए संविधानको धारा 3 मा पुग्ला, सबभन्दा ठुलो पार्टीको प्रधानमन्त्री होला, त्यसमा पनि
कांग्रेस नेतृत्व गर्न आतुर हो त्यसो भए?
आतुर होइन। अब कम्युनिस्ट पार्टीले या त कम्युनिस्ट पार्टी एउटा पार्टी बनोस्, कम्युनिस्ट पार्टी दुईवटा बन्यो भने उसँग अब देशलाई नेतृत्व गर्ने न के अरे स्किल छ, न नैतिक बल छ, न जनताको विश्वास बाँकी रहनेछ, न हिजोको म्यान्डेट बाँकी रहनेछ। त्यो म्यान्डेट निश्चित रूपमा रूपान्तरित हुनेछ। त्यसैले हिजो हामी मिल्छौँ, वाम गठबन्धनबाट आएका छौँ, हामी के अरे स्थिर सरकार दिन्छौँ भनेर जनताको बिचमा गए होइन। उहाँले चुनाव गरेको बाचा के बाँकी रह्यो? कम्युनिस्ट पार्टी दुईवटा हुने भने। त्यसैले उहाँहरूसँग म्यान्डेट बाँकी रहँदैन सरकारको नेतृत्व गर्ने, त्यसैले सरकारको नेतृत्व उहाँहरूले गर्नु हुँदैन भन्ने हो। उहाँहरू त्यही पनि मिलेर हिजो गठबन्धन थियो, आज के भन्दाखेरि दुईवटा कम्युनिस्ट पार्टी भयो, तर दुईवटा हिजोको गठबन्धन अलिकति रूप फरक भयो। हिजो ओली र माधवजी एकातिर हुनुहुन्थ्यो, प्रचण्डजी अर्कोतिर हुनुहुन्थ्यो, आज ओली एकातिर हुनुहुन्छ, प्रचण्डजी र माधवजी एकातिर हुनुहुन्छ। तर पनि दुईवटा पार्टी भए पनि हामी अझ के भन्दाखेरि वाम गठबन्धनको रूपमा सरकार सञ्चालन गर्छु भन्नुभयो भने ठिकै छ, त्यो म्यान्डेट उहाँहरूको बाँकी रहिरहेको व्यक्ति फेर्नुहुन्छ, वामपन्थी गठबन्धनको, कम्युनिस्ट गठबन्धनको सरकार भइरहेको छ, त्यसमा हामी बोल्दै बोल्दैनौँ। उहाँहरू होइन भने उहाँहरूले हामी फुट्यौँ, एउटा पनि रहन सकेनौँ, तर पनि प्रधानमन्त्री चाहिँ हामीले नै पाउनुपर्छ भन्ने उहाँहरूले जनतासँग निर्वाचन गरेको बाचा त खण्डित भइसकेका हुन्छ नि। त्यसैले उहाँहरूले नेतृत्व गर्ने अधिकार बाँकी रहँदैन।
केही विश्लेषकहरूले कांग्रेसले 3-4 जना सांसदलाई आफूतिर तान्न खोज्यो भने एक्लैले अविश्वासको प्रस्ताव दर्ता गर्न सक्छ, त्यसकारणले कांग्रेसले हिजोको दिनमा प्रधानमन्त्रीले संसद विघटन गर्दा असंवैधानिक भनिसकेपछि अब तिनै प्रधानमन्त्रीलाई नैतिक रूपमा समर्थन जनाउन सक्दैन, त्यसकारणले जोडबलले 23%बाट 25% सांसद सङ्ख्या पुर्याएर एक्लै अविश्वासको प्रस्ताव दर्ता गर्न अघि बढ्नु पर्यो भन्ने पनि छ नि त।
त्यसलाई त्यो कुरा म मान्दैन, किनभने हामीले त्यो चाहिँ ओलीलाई लिज अफ लाइफ त्यहाँ हुन्छ। 25% एउटा त हाम्रो 25 छैन, हामी तान्ने होइन, यसरी भन्नुहोस्, तान्ने नभन्नुहोस्। अब हामीले अरूसँग मिलेर भन्नुहोस् अथवा जनता समाजवादीसँग मिलेर अथवा स्वतन्त्र सांसदहरू साथ लिएर स्वतन्त्र लिएर पनि पुग्दैन होला।
जुटाउने भनौँ,
गऱ्यौँ भने त्यो अविश्वासको प्रस्ताव त पारित हुन्न नि त। कांग्रेस एक्लैले राख्यो अविश्वासको प्रस्ताव। अविश्वासको प्रस्ताव दर्ता गर्न पो 25% त, पारित गर्न त 50% प्लस 1 चाहियो नि त। 50% प्लस 1 नहुने भने अर्को एक वर्ष अविश्वासको प्रस्ताव ल्याउन सकिन्न। त्यो बनाएर त ओलीलाई एक वर्ष ढुक्क शासन गर्नुहोस् भनेर हामीले ओलीलाई सहयोग पुऱ्याएको हुनेछ। त्यसैले मैले तपाईँलाई के भन्छु भन्दाखेरि अविश्वासको प्रस्ताव जसको नाममा के अरे अविश्वासको प्रस्ताव जसले लिएर आए पनि हामी अविश्वासको प्रस्तावको पक्षमा मतदान गर्छौँ। तर विकल्पको प्रधानमन्त्री कम्युनिस्ट प्रधानमन्त्रीलाई होइन विकल्पको प्रधानमन्त्री कम्युनिस्ट प्रधानमन्त्रीलाई हामी विश्वासको मत दिन सक्दैनौँ।
टुङ्गो लागेको खण्डमा
त्यसैले हाम्रो भनाइ के छ, अविश्वासको
प्रचण्डले के पाउँछन् त? शेरबहादुर देउवालाई मानिलियो कांग्रेसभित्र जोसुकै है, म शेरबहादुर भन्ने फिर्ताले यहाँले भनिसक्नुभयो अप्सनहरू पनि छ भनेर। कांग्रेसको कुनै नेतालाई प्रधानमन्त्री बनाउनकै लागि नेकपा फुट्न सक्ने सम्भावना कति देख्नुहुन्छ? पेचिलो भन्यो नि त, अब त
नफुटे के भयो त, हामीलाई रुनु के छ भन्नुहोस् त? हामीले अहिले रुनुपर्ने के छैन। उहाँहरूको रमित यो हेरेर दङ्गल हेर्दाखेरि होइन, हामीले त्यहाँ लोभ गर्नुपर्ने केही खण्ड नै छैन नि। अनि उहाँहरू दङ्गल उहाँहरूले टुङ्गो गर्नुहुन्छ होइन। उहाँहरूले मेरो अहिले पनि सुझाव के छ भन्दाखेरि मैले कति 4-5 पल्टै भनिसकेँ होला तपाईँसँग कुराकानीमा, एक हुने कि अनेक हुने। अनि घर परिवारमा बस्दाखेरि कतिपय कुरा चित्त नबुझेर पनि एउटै परिवारमा बसिन्छ नि त।
अध्यादेश ल्याउनुहोस्, विधेयक ल्याउनुहोस्, पास गर्छ कांग्रेसले।
होइन, अध्यादेश चाहिएन, अध्यादेश चाहिएन। पहिले एक हुने अहिले पनि सम्भावना छ भने एक भएर बस्नुहोस्।
यो त आवरणमा भन्ने कुरा हो,
होइन, आवरण म भित्रदेखि भनेको हेर्नुहोस् किन मन्जुजी, मलाई त्यो कम्युनिस्ट पार्टीमा एक होइन अनेक भएर मैले तत्काल के चाहिँ त्यत्रो लोभ गर्नुपर्ने खण्ड छ र? मेरो लागि आजको दिनमा सबैभन्दा महत्त्वपूर्ण कुरा भाद्र 7, 8, 9, 10 गते पनि कांग्रेसको केन्द्रीय महाधिवेशन हो। त्यतातर्फ के हुन्छ त्यसले मलाई मेरो 5 वर्षको भूमिकालाई निर्धारित गर्छ नेपालको राजनीतिमा।
सुनिश्चित गर्छ।
मलाई किनकि अहिले दुई दिनको यो रमितामा हुने केही पनि परिवर्तनले
त्यसो त यहाँ त्यसो नहुने भए त छाया सरकारको अर्थमन्त्री हुनुहुन्छ अहिले, आज यो कुर्सीमा बस्दा पनि।
छायाको त यत्तिकै भइरहेको छ नि त। उहाँहरू एक भएर विष्णु पौडेलजी अर्थमन्त्री रहिराखे पनि, हिजो युवराजजी अर्थमन्त्री रहँदाखेरि पनि म त छायाको छाया हो, भोलि पनि छाया होला।
बरु छायाको स्टेबल हो कि?
अब उहाँहरू त्यसरी
प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने कुरा नैतिकताको कुरा उठेको छ। प्रधानमन्त्रीले भन्नुकै भएको छ भने गत मङ्गलबार सर्वोच्च अदालतले फैसला गर्यो संसद विघटन असंवैधानिक छ भनेर मात्रै राजीनामा दे भनेर आदेश दिएको होइन, म दिन्न भन्नुहुन्छ। तपाईँलाई के लाग्छ?
तपाईँसँग म नैतिक आधारमा भन्ने कुरा चाहिँ म केपी शर्मा ओलीको नैतिक आचरणको स्ट्यान्डर्ड मापदण्ड मैले निर्धारण गर्दैन। त्यो केपी शर्मा ओलीले आफूले निर्धारण गर्ने मापदण्ड हो। त्यो मापदण्डभित्र राजीनामा गर्नु उचित हुन्छ अनुचित हुन्छ उहाँले जान्नुहोस्। उहाँ र उहाँहरू कम्युनिस्टहरू त भगवान सगवान मान्ने होइन, उहाँहरू भगवान मान्ने भन्दा उहाँ सत्यनिष्ठावाला। अहिले त पशुपति पुग्नु हो, तर उहाँहरू 48 सालदेखि निरन्तर रूपमा हामीहरू काङ्ग्रेसहरू ईश्वरको नाममा शपथ लिन्छौँ, उहाँहरू सत्यनिष्ठापूर्वक भनेर शपथ लिनुहुन्छ 48 सालदेखि।
अहिले त पशुपति गइराख्नु भएको छ जनताको नाममा।
होइन, जनताको नाममा होइन, दुईवटा बेहोरा हो, ईश्वरको नाममा र सत्यनिष्ठापूर्वक। उहाँहरू सत्यनिष्ठा, केपी शर्मा ओलीको सत्यनिष्ठाले नैतिक बताएको नैतिकताको मापदण्डमा उहाँले राजीनामा गर्नुपर्छ पर्दैन केपी शर्मा ओलीले निर्धारण गर्ने हो। मैले राजनीतिक रूपमा चाहिँ उहाँले प्रधानमन्त्री राजीनामा गर्नुपर्छ भन्ने मेरो मान्यता हो। यसकारण कि उहाँले संसद विघटन मात्रै गर्नु भएन, उहाँले संविधान भत्काउन थाल्नु भएको थियो। आज अदालतले गरेको निर्णय तपाईँले अब संसद विघटन गरेको फिर्ता गर्नुहोस् मात्रै भने होइन, असंवैधानिक बाटोमा हिँड्नुभयो, यो बाटो उहाँसँग अधिकार थिएन भन्दाखेरि त उहाँको बाटो त असंवैधानिक बाटो गर्ने, देशको संविधानलाई जोखिममा पार्ने यस्तो मान्छेले राजनीतिक रूपमा उहाँसँग रहेन। त्यसैले मैले पुष्पकमल दाहालजीलाई, के अरे माधव नेपालजीलाई अथवा अरू मान्छेहरूलाई भन्ने के भन्दाखेरि मैले देख्दाखेरि, मेरो आँखाबाट देख्दाखेरि संविधानलाई भत्काउने हिँडेको केपी शर्मा ओलीलाई प्रधानमन्त्री राखिराख्नुहुन्छ, त्यो मैले देख्दा अनुचित भयो। जसरी मैले राजनीतिक रूपमा केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुँदैन भनेर भन्ने नि मैले, त्यस्तै मैले के भन्दाखेरि केपी शर्मा ओलीलाई प्रधानमन्त्री राखिराख्नु राजनीतिक रूपमा अनुचित हुन्छ।
राखिराख्ने कुरा प्रचण्डको हातमा छ भन्ने खोज्नुभयो।
प्रचण्डजी र माधवजीका लागि पनि त्यो अनुचित हुन्छ। त्यो अनुचित काम नगर्नुहोस् भनेर मैले भन्ने हो। अब त्यही काम गर्छु, अब उहाँहरूसँग अर्को के अप्सन हुन्छ भने अनुचित गरे पनि अब के अरे उहाँहरूको चलनबाट के भन्दाखेरि अब मजाले उहाँले के अरे आत्मआलोचना गर्नुभयो भनेर उहाँले राखिराखे पनि भयो, होइन भने उहाँले त अनुचित काम गर्नुभयो, त्यसमा हामी उहाँलाई के अरे सजाय दिन्छौँ, संसदीय दलको नेता हटाइदिन्छौँ, अर्कोलाई संसदीय दलको नेता बनाउँछौँ भन्नुभयो भने पनि हुन्छ। त्यो चाहिँ उहाँहरूको विषय हो नि, त्यो त हाम्रो विषय होइन। त्यो
अब यो दाउपेचमा यति पेचिलो बनिसक्यो, यति अप्ठ्यारो परिस्थितिमा मुलुक बनिसक्यो, नयाँ सरकार बन्न, सत्ता समीकरण गर्न नेकपाको फुट टुङ्गो लाग्नुपर्ने अवस्था आयो। त्यो टुङ्गो लाग्न सक्ने अवस्था निर्वाचन आयोगले देखाइराखेको छैन। प्रधानमन्त्रीको राजीनामा मागेको मागे।
निर्वाचन आयोगको बारेमा मैले मन्जुजी एउटा तपाईँसँग एकदम इमान्दारिता साथ भन्छु, निर्वाचन आयोगमा अहिले पछि गएका मान्छे कसले पठायो? मान्छे एक्लै ओलीले पठाउनु भयो नि त, त्यो पनि मुद्दा छ। अथवा त्यो पनि
निर्वाचन आयोग त राजनीतिक नियुक्ति हो, कङ्ग्रेसको सरकार भए पनि नियुक्त भएका पदाधिकारी नै जाने हुन्।
होइन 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 अहिले संवैधानिक अङ्ग निकायको नियुक्तिमा संवैधानिक परिषद
संवैधानिक परिषदको नियुक्तिका बारेमा विचाराधीन छ, मुद्दा छ, त्यसमा पनि फैसला होला।
मुद्दा छ।
केही समय अघिसम्म यहाँहरू भन्नुहुन्थ्यो अदालतसम्म प्रधानमन्त्रीको ठुलो सेटिङ छ।
एक होइन, सुन्नुहोस् न, सुन्नुहोस्, छैन मैले भनेको छैन, मैले आज होइन म सबैले बोलेको मलाई बुझेँ
नै कङ्ग्रेसका केही नेताले अरूले भन्नुहुन्थ्यो ठुलो सेटिङ छ, अदालतले प्रमाणित गर्यो नि नेपाली जनताको अदालत हो भन्ने, अब त महसुस भयो होला नि सबैलाई।
होइन, मलाई त्यसरी नभन्नुहोस्। म सुरुको दिनदेखि मेरो पार्टीमा कसले के भन्यो छोडिदिनुहोस्, मैले बीपी कोइराला पार्टीको मान्छे हुँ, पञ्चायतको अदालतमा 8वटा फाँसीका मुद्दा लड्न गएको बीपी कोइराला पार्टीको मान्छे हुँ, गणेशमान सिंहको पार्टीको मान्छे हुँ। अहिलेको सभापति पनि के ज्ञानेन्द्रले शाही आयोग खडा गर्दाखेरि अदालतमा गएर असंवैधानिक अदालतले करार गरेको त्यो पार्टीको मान्छेले मैले अदालतले असंवैधानिक कदमलाई संवैधानिक कुनै हालतमा भन्दैन, अदालतले ओलीको विघटनको सिफारिसलाई उल्टाउँछ भनेर सुरुको दिनदेखि अन्तिम दिनसम्म एकै सासमा सधैँ भनिराखेँ। त्यसमा किन्तु परन्तु केही गरेन। तपाईँहरू जस्तै साथीहरूले के भन्दाखेरि सोद्धाखेरि गरेन भने अदालतले के गर्ने, के गर्नुहुन्छ भन्दाखेरि मैले म कल्पना पनि गर्न सक्दिनँ। मैले असंवैधानिक देखेको कुरा अदालतले कसरी संवैधानिक देख्छ, देख्न सक्दैन भने मैले मेरो पार्टीको अरूको बारेमा जवाब दिनँ, मैले त्यो भने मान्छे भए
तर आयोग प्रभावमै छ भन्ने हो, निर्वाचन आयोग चाहिँ प्रभावमै छ भन्ने
के है मैले अब तपाईँलाई भन्दैछु। त्यसैले जुन अध्यादेश लिएर आएर उहाँ यो बाटोमा हिँड्नु नि ओलीजी, त्यसरी ल्याएको अध्यादेश नै असंवैधानिक छ भन्ने हो पहिलो कुरा। किनभने संवैधानिक परिषदमा विपक्षी दलको नेता हुने, न्यायपालिका कार्यपालिका व्यवस्थापिका हुने, अनि व्यवस्थापिकाको पनि एउटै पार्टीको अध्यक्ष उपाध्यक्ष हुन सक्ने, राष्ट्रिय सभाको चाहिँ अध्यक्ष मात्रै रहने, तर एउटै पार्टीको हुन नपाउने, एउटै लिङ्गको हुन नपाउने, प्रतिनिधि सभाको चाहिँ सभामुख र उपसभामुख दुवै हुने भन्दा अनि त्यसमा त्यो भनेको के भन्दा यो एउटा पार्टीको नियुक्ति होइन कि देशको आम सहमतिको नियुक्ति हो भनेर बनेको गर्ने ठाउँ हो भनेर बनाएको हो नि त।
वा भन्ने एउटा शब्द छ।
त्यो ठाउँलाई भत्काएर उहाँले उहाँ र के
उहाँले मात्रै कसरी भन्ने, शेरबहादुर देउबाको तर्फबाट पनि 11 जनाको नाम सिफारिस भयो।
त्यो त्यो त्यो
सुभाष चन्द्र नेमुवाङले प्रधानमन्त्रीको तर्फबाट, रमेश लेखकले शेरबहादुर देउबाको तर्फबाट लिस्ट तयार गर्नुभयो भन्ने कुरा त बाहिर आइसक्यो नि।
त्यो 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 प्रमाणित गर्नुहोस् न, त्यो प्रमाणित गर्नुहोस् न। त्यो प्रमाणको भार तपाईँको हो, मेरो होइन। तपाईँहरूले देखाउनु कि शेरबहादुरजीले भनेर भएको नियुक्ति हो भनेर मेरो जिम्मा होइन नि त्यो। मैले होइन भने हो भनेर तपाईँले प्रमाणित गर्ने हो नि त।
एउटा मात्रै उदाहरण मैले जोडिहालौँ है त। शेरबहादुर देउबा प्रधानमन्त्री हुँदा प्रहरी प्रमुखमा नियुक्त गरेका तत्कालीन एकजना व्यक्ति अहिले अख्तियारमा नियुक्त हुनुभएको छ। त्यताको निकटता हेर्दा त प्रमाणित हुन्छ नि कता कता।
शेरबहादुरजीको सिफारिस मैले तपाईँलाई अहिले पनि भन्छु, मैले शेरबहादुर देउवा त्योभन्दा अगाडि जुन बेलासम्म संवैधानिक रूपले संवैधानिक परिषदको बैठक बसिरहेको थियो, त्यहाँ व्यक्तिका बारेमा कुराकानी भयो नि त। त्यहाँ कुराकानी हुँदाखेरि यो मान्छे ठिक छ भनेर उहाँले भनेको कोही पनि मान्छेलाई देखाएर ओलीजीले अनि एउटा एउटा भ्रम सृजना गर्न खोज्नुभएको पनि त हुनसक्छ नि त,
झुक्क्यायो भन्ने हो।
होइन? जस्तो शेरबहादुर देउवाले चाहेको मान्छे पनि मैले एउटा नियुक्ति गरेँ भने सबै मिलेर गरे हो भन्ने मैले एउटा भन्दाखेरि इम्प्रेसन दिन सक्छु भनेर गर्नुभयो कि थाहा छैन, तर तपाईँहरूको जिम्मा हो। अहिले पनि तपाईँहरूलाई मैले के भनेको छु, शेरबहादुर देउवाकैले नै मिलेर गर्नुभयो भन्ने कुरा तपाईँले प्रमाणको भार तपाईँसँग छ नि, मसँग छैन नि, होइन? त्यसरी म त्यतातर्फ जान्न। मैले जाने कुरा के भन्दाखेरि निर्वाचन आयोगमा ओलीजीले त्यसरी नियुक्त गरेका मानिसहरू पछि थपिएका छन्, ती सबै मान्छेहरू गर्ने काम के होला त? गर्ने
ओलीलाई पनि सूर्य चिन्ह तिम्रै हो, ल नेकपा तिम्रै हो त भनेको छैन नि त निर्वाचन आयोगले।
होइन। मैले एउटा कुरा के भन्छु भने आज कति दिन भयो उहाँहरूको आधिकारिकता दाबी गरेको, अहिलेसम्म प्रक्रिया प्रारम्भ भएको छैन। आधिकारिकता दाबी गर्ने हो त्यो पहिलो कुरा के हुन्थ्यो भने ओलीजीलाई एउटा चिठी पठाउने काम हुन्थ्यो कि यी उहाँहरूले हामी चाहिँ आधिकारिक हौँ भनेर दाबी गर्नुभयो, तपाईँको आधिकारिक उहाँहरूको आधिकारिकता दाबी नपुग्ने, तपाईँको आधिकारिकताको दाबी कायम रहने आधारहरू के छ प्रस्तुत गर्नुहोस् 15 दिनभित्रमा भनेर लेख्नु पर्थ्यो नि त। त्यो अहिलेसम्म नलेखेर बस्नुभयो। त्यसैले उहाँहरू कम्युनिस्ट पार्टीलाई कसरी मिलाउन सकिन्छ भनेर मेहनत गरिराख्नु भएको छ केही मान्छेहरू, सबै भनिनँ मैले। त्यसैले ओलीजीले पठाएका मान्छे त्यो मेहनतका लागि उपयोग गर्नुभएको छ भने मैले आशंका गर्न नपाउने। ओलीजीले नभए यसरी संविधानलाई भत्काएर संविधान विपरीत अध्यादेश लिएर आएर अनि त्यसै अनुसारको संवैधानिक परिषद नियुक्ति गर्ने जुन मुद्दा अहिले पनि विचाराधीन छ अदालतमा, त्यस किसिमले काम गर्दाखेरि ओलीजीले अनि त्यसको 2 दिनपछि के गर्नु, त्यसको 2 दिन पछाडि संसद विघटन गर्नु, प्रतिनिधि सभा विघटन गर्नुभयो, अनि त्यस पछाडि आधिकारिकताको झन्झट सुरु भयो। अनि उहाँले के गर्नु भन्दाखेरि निर्वाचन आयोगले बनाएको आफैले नियमावली बनाउनु पर्ने उसको अधिकार छ, त्यो ऐनले दिएको अधिकार प्रयोग गरेर बनाएको नियमावली राजपत्रमा प्रकाशित गर्नुभयो। राजपत्रमा प्रकाशित नगरेर अनि फेरि ओलीजी निर्वाचन आयोग जानु, प्रकाशित भएको छैन, प्रकाशित नभए हुनाले तपाईँहरू दलको विवादमा निर्वाचनको घोषणा भएपछि प्रवेश गर्न पाउनुहुन्न, प्रवेश गर्न पाउँदैन कि जसरी निर्वाचन आयोग बसिरहेको। मैले निर्वाचन आयोगलाई दोष लगाइरहेको छैन, तर एउटा कुरा
लगाइ नै सक्नुभयो, ल यति तमाम कुरा गरेर शङ्का गरिसक्नुभयो।
के बुझेँ, मैले दुईवटा चिज त सँगै भइरहेको छ नि त, होइन?
त्यो कानुनी कुरा निर्वाचन आयोगले निष्पक्षताका साथ टुङ्ग्याओस्, आयोगहरूप्रतिको विश्वासलाई कायम राखोस्।
त्यसैले मैले हेर्नुहोस्,
तर मैले प्रश्न कहाँ सोध्न चाहेँ भने
तपाईँलाई सुन्नुहोस्, तपाईँलाई मैले भनेको कुराले निर्वाचन आयोगलाई मैले आरोप लगाउन खोज्या अथवा आरोप लगाएको भन्ने देखिन्छ भने मैले त्यसलाई एकै हतार हतारै फिर्ता लिएर मैले के भन्छु भने होइन भने निर्वाचन आयोग शङ्काको घेराभित्र पर्नु भएको छ, चाँडचाँडै गर्नुहोस्।
कङ्ग्रेसलाई सत्तामा पुर्याउने बाटो खोल्नुहोस्,
होइन, कांग्रेस त सत्तामा कुरा होइन, दुईवटा कम्युनिस्ट पार्टी होइन
नबोले पनि मनमा त त्यही हो नि। अर्को प्रसङ्गमा मानिलियो कङ्ग्रेसको सरकार बन्यो भने मैले पछि पनि यहाँलाई अलिकति सोध्न मैले ड्यु राखेँ, त्यस कारणले अर्को प्रश्न के गर्न चाहेँ भने परिआएको खण्डमा सरकारको नेतृत्व विगतमा कङ्ग्रेसले गरेकै हो, फेरि गरौँला, दुई चारजना मन्त्री बनिहाल्छौँ हामी भन्ने हिसाबले कङ्ग्रेस नेतृत्व गर्छ कि सुशासन कायम गर्छु, भ्रष्टाचारमा कमी ल्याउँछु, विकासमा अगाडि बढाउँछु, जनताका दुःख पीडा बुझ्छु भनेर कङ्ग्रेस तयार हुन्छ?
हुन्छ होइन। यो भोलि यदि हामी सरकारमा सहभागी भयौँ, सरकारको नेतृत्व गऱ्यौँ भने आज मैले गरेको गफको केही अर्थ छैन नि, होइन? मैले
जनताले त दलका नेताबाट एजेन्डा सुन्न चाहेका छन्
होइन एजेन्डा तपाईँले अमूर्त एजेन्डा कुरा काङ्ग्रेसले विकासको काम के गर्छ, समृद्धिको काम के गर्छ भन्दाखेरि हामी हिजोको हाम्रो यसरी हेर्नुहोस्, हाम्रो घोषणापत्र लिएर हामी चुनाव लड्न गयौँ, घोषणापत्र छ नि त। अब वाम गठबन्धन घोषणापत्र लिएर गयो, त्यो वाम गठबन्धन कायम रहिरह्यो भने त घोषणापत्र अनुसार उहाँहरूले काम गर्नु छ। त्यो वाम गठबन्धन रहेन भने त्यो वाम गठबन्धनको घोषणापत्र र काङ्ग्रेसको घोषणापत्रलाई लिएर हेरेर हामीले साझा सहमतिको न्यूनतम कार्यक्रम बनाउनु पर्ने हुन्छ नि त। अहिलेसम्म चलन हाम्रो तपाईँहरूलाई थाहा छ राम्रोसँग, दुई वा दुईभन्दा बढी पार्टीहरू मिलेर सरकार बनाउने स्थिति आयो भने साझा सहमतिको न्यूनतम कार्यक्रम बनाएर त्यो कार्यक्रम अन्तर्गत अगाडि जाने चलन छ नि। त्यसैले त्यस्तो कार्यक्रम चाहिँ के हुन्छ भन्नुभयो भने हामी कार्यक्रम दिएर जान्छौँ। होइन, मैले अहिले ठुल्ठुलो गरेर होइन यो हामी त भयानक नैतिक हुन्छौँ, यो हुन्छौँ, ऊ हुन्छौँ भन्दाखेरि त्यसको कुनै मजा भएन क्या।
कि कन्फिडेन्ट छैन?
एकदमै कन्फिडेन्स छ, एकदमै कन्फिडेन्स छ, गरेर देखाउँछौँ हामी। मलाई भित्रदेखि लाग्छ र मैले नेपाली दिदीबहिनी दाजुभाइसँग आज पनि भन्ने हो, नेपालमा संविधान बनिसकेपछि स्वाभाविक रूपले कांग्रेस नेतृत्वमा सरकार बन्नु पर्थ्यो, बन्न सकेन। अब अहिले या आउने निर्वाचनमा, आम निर्वाचनमा त्यसलाई सच्याउने अवसर आउनेछ र कांग्रेस नेतृत्वमा नेपालमा समृद्धिको यात्रा, ओलीले भने जस्तो समृद्ध नेपाल सुखी नेपाली भन्ने चाहिँ साँच्चै अर्थमा गर्ने बाटो कांग्रेसको नेतृत्वमा हामी अगाडि बढ्न सक्छौँ भन्ने हो।
जनताले यो नै पार्टीको यो नै नेता प्रधानमन्त्री हुनुपर्छ भन्ने कुरा अगाडि सार्न नसक्नु मुलुकका लागि दुःख धोकी होइन?
जनताले सार्ने त हाम्रो जुन व्यवस्था संविधान बनायो जनताले भनेअनुसारको संविधान बनाऊ, त्यो संविधानले पार्टी छान्छ, पार्टीले आफ्नो प्रक्रिया पुरा गरेर संसदको नेता छान्छ, प्रधानमन्त्री छान्छ।
सत्तामा हुँदा नहुँदा पनि कुनै न कुनै नेताप्रतिको आकर्षण जनतामा रहिरहन्छ। राष्ट्रिय राजनीतिमा हाम्रो देशमा जनतालाई भरोसा गर्न लायक नेता नदेखेर हो कि, नेताहरूसँग एजेन्डा नभएर हो कि, नेताहरूप्रतिको वितृष्णा बढेर हो कि,
म त तपाईँकै अगाडि छु नि, मलाई देख्नु भएको छैन।
यसको विकल्पमा यो हुनु, यहाँले भन्नुभयो नि हामी मतदान त गरौँला अविश्वासको प्रस्तावमा, तर कांग्रेस प्रधानमन्त्री बन्नुपर्छ भन्ने कुरा टुङ्गो लाउनुपर्छ।
ओली प्रधानमन्त्री भएको देशमा मैले यति चाहिँ तपाईँसँग क्षमा याचना गरेर भन्न पाएँ कि भरोसा गर्न लायक म छँदैछु नि तपाईँको अगाडि, किन छैनन् भनेर भन्नुहुन्छ र?
यो फेरि मजाक हुन्छ, यो मजाक यस अर्थमा यहाँ भन्नुहुन्छ त्यस अर्थमा होइन कि राष्ट्रिय राजनीतिमा पार्टीका नेतृत्व तहमा रहेका व्यक्तिहरूप्रतिको आकर्षण कमजोर छ।
मजाक होइन। होइन, त्यो चाहिँ तपाईँको सन्देशका रूपमा मैले ग्रहण गरेँ हो नि त। तपाईँले भनेको कुरामा मैले हो भनेर मैले सबै नेतालाई धारे हात लगाएर गाली गर्ने भन्दा राजनीतिक पार्टीका प्रतिको
त जनताले के चाहेका छन् बुझ्न जरुरी हो कि होइन?
बुझेँ, तपाईँसँग त्यही भने तपाईँको सन्देशका रूपमा मैले ग्रहण गरेँ भने नि त राजनीतिक दलका प्रतिको विश्वास असाध्यै के अरे कम छ आजको दिनमा। त्यो विश्वासलाई बढाउने काम गर्नुहोस् वीरेन्द्र भनेर तपाईँले भन्नुभयो भन्ने सन्देशका रूपमा ग्रहण गरेँ भने त मैले गर्छु पनि।
दोस्रो तेस्रो तहको नेताको कङ्ग्रेसभित्र, कम्युनिस्टभित्र, जसपाभित्र हस्तक्षेपकारी भूमिका छैन, स्वस्थ हस्तक्षेपकारी।
हस्तक्षेप भन्दैन म, मेरो हेर्नुहोस् किनकि उमेरले पनि यो शब्द बोक्न सक्दैन कि मैले, मभन्दा अलि
तपाईँ संसदमा कति उफ्रेर बोल्नुहुन्छ भन्ने कुरा त्यहाँ उमेर देखिँदैन।
तर
राम्रो कुराका लागि बोलिदिनु पर्यो। नेल्सन मण्डेलाले 70 कटेपछि नेतृत्व गर्नुभयो होइन?
होइन, हस्तक्षेपकारी नभनिदिनुहोस् कि होइन। यो भनेकै के भन्दाखेरि हस्तक्षेप भन्ने शब्द नै मलाई अलि कता कता असहज लाग्छ। ठिक होला, राम्रो शब्द होला कि, तर मैले आफ्नो भूमिका गर्ने हो, हस्तक्षेप भन्नै परेन।
त्यसो भए 2012 सालदेखि कङ्ग्रेसले नछोडेको सहमति, राष्ट्रियता, प्रजातन्त्र होइन,
त्यस्तो पनि नभन्नुहोस् कि हामीहरू
त्यसले पनि निकास दिन सकेन। 2012 सालदेखि कङ्ग्रेसले आत्मामा राखेर अगाडि बढेको छ।
होइन। मैले लोकतान्त्रिक विधि र प्रक्रिया भन्छु। मैले सहमति सबै कुरा हुँदैन। संविधान हामीले सहमतिबाट बनाउने कुरा थियो, सक्दो यथेष्ट सहमतिबाट बनायौँ, केही बाँकी होला त्यो जोडकोड मिलाएर अझ के अरे संविधानले नै देखाएको प्रक्रियाबाट अझ राम्रो हुनसक्छ भन्ने मान्यता राखेर संविधान संशोधनको प्रस्ताव पनि हामीले संसदमा दर्ता गराएका हौँ पहिले पनि। त्यसैले संविधान जस्तो विषय, खेलको नियम जस्तो विषय चाहिँ सकेसम्म धेरैको सहमति, यथेष्ट सहमतिमा गर्ने हो। सरकार सञ्चालन चाहिँ लोकतान्त्रिक विधि र प्रक्रियाबाट गर्ने हो।
विधि र प्रक्रिया छ त अब
त्यो करार राख्ने जिम्मा हाम्रो हो नि त, काङ्ग्रेसको पनि हो।
कङ्ग्रेसको।
र
कांग्रेस आफै पार्टीभित्र लोकतान्त्रिक छैन नि। चिन्ताको नेकपाको झगडाले कङ्ग्रेसको झगडा शान्त छ, त्यति मात्रै फरक हो।
कसरी छैन, कसरी छैन, होइन होइन, हाम्रो झगडा शान्त होइन कि हामीका प्रतिस्पर्धा छ। म आउने दिनमा महाधिवेशन जुन पदका लागि लड्छु भनेर सोचेर बसेको छु, त्यो पदमा लड्ने थुप्रै अरू साथीहरू हुनुहुन्छ, प्रतिस्पर्धा छ भनेर पो बुझ्नु त।
यो त राजनीतिको स्वाभाविक प्रक्रिया हो, तर कहीँ कतै
त्यो मेरो एउटै पदमा लड्ने अरू साथीहरूका प्रति झगडा छैन, उनीहरूका प्रति सम्मानको भाव छ जो मसँग भोलि प्रतिस्पर्धा गर्छ। म कल्पना गर्छु मैले लड्ने पदमा लड्ने अर्को यो साथी हुनसक्छ, ती सबै साथीका प्रति सम्मानको भाव छ। ती साथीहरूसँग बसेर कुरा गर्दा पनि भनेको छु, मैले हारेँ भने के होला, तपाईँ जित्नुहुन्छ, तपाईँ जस्तो राम्रो मान्छे जित्यो भने म त झन् ढुक्क भएर हार्दाखेरि पनि खुसी नै भएर हारौँला नि भने मैले
दुईजना मात्रै हुँदा भन्नुभयो कि उम्मेदवारी लिँदाखेरि भन्नुहुन्छ, फरक त्यति हो।
पछि पनि भन्छु। तर खालि एउटा कुरा, तपाईँ र म लड्यौँ भने मलाई भोट दिए पनि हुन्छ, उहाँलाई दिए पनि हुन्छ भन्दैन।
मैले अलिक
मैले के भन्दा मलाई यसकारण दिनुहोस्, म तपाईँको भरोसाको यो पदको मान्छे म हुन सक्छु भन्छ।
यहाँले भन्नु सुखद कुरा हो, राम्रो यहाँको ब्युटिफुल पार्ट हो, तर दुःखको कुरा देउबा र पौडेल कहिले राम्रो मनले एक ठाउँमा उभिएर कङ्ग्रेसभित्र त दाजुभाइ भन्छन्, दाजुभाइ नभनौँ दाजु दाजु भाइ भाइको स्थितिमा उभिन सक्नु भएन।
अनि उहाँहरूलाई त्यसो नभन्नुहोस् न, उहाँहरूको सँगै काम गर्नुभयो 22 सालदेखि, 22 सालदेखि प्रतिस्पर्धाको चरण बाहेक त मिलापको सँगै काम गर्ने चरण त यति लामो सम्बन्ध। मलाई भन्नुहुन्छ भने हेर्नुहोस्, म तपाईँलाई एउटा रमाइलो कुरा, एकदमै गम्भीर कुरा पनि भन्छु। अमेरिकामा म थिएँ, शैलजा आचार्य मन्त्री हुनुहुन्थ्यो, काङ्ग्रेसको सरकार थियो, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। शैलजादीको कार्यक्रम गऱ्यौँ हामीले। गरेपछि साँझ सँगै खाना खान बस्यौँ। खाना खान बसेपछि उहाँले यसै कुरा गर्दै जाँदाखेरि मलाई के भन्नुभयो, मिननजी, के तपाईँको परिवारभित्रको प्रेम जे छ, मेरो प्रेम भनेको त मैले बिहा गरेको छैन, मेरा केटाकेटी छैनन् होइन, मेरो प्रेम त परिवारको प्रेम भनेको त शेरबहादुरजी रामचन्द्रजीसँगको साख्यभाव नै परिवारको साख्यभाव जस्तो हो नि। तपाईँलाई जस्तो तपाईँको परिवार छ त्यस्तै मेरा लागि मेरा साथीहरू परिवार छन् भनेर त्यसरी नजिकबाट काम गरेको उदाहरण शैलजाजीले दिनुभएको छ। त्यही तरिकाले काम शेरबहादुर रामचन्द्र पौडेलले पनि लामो समयसम्म गर्नुभयो नि। त्यो कुरा सबै बिर्सेर शेरबहादुर रामचन्द्र जहिले पनि लडाइँ मात्रै गरिरहेछन् भन्ने किसिमले प्रोजेक्ट नगरिदिनुहोस्, त्यो प्रक्षेपण चाहिँ अन्यायपूर्ण हुन्छ।
मैले अलिकति नेकपामै पुनः यहाँलाई जोड्न खोजेँ, त्यो प्रश्न उहाँलाई नै सोध्नु होला नभनेर यहाँले आफूले बुझेको जवाफ दिनु होला, पहिले यति पनि भनिहालेँ। यहाँलाई के लाग्छ के प्रचण्ड माधव कुमार नेपाल समूहको नेकपा साँच्चीकै मुलुकलाई सङ्कटबाट माथि उठाउन दौडधुपमा हुनुहुन्छ?
मैले अरूतिर जानु परेन, मैले यति भने म किन एकदम त्यो के अरे भ्यालु जजमेन्ट नगरौँ क्या। उहाँहरूको पार्टी र हाम्रो पार्टी अलग पार्टी हो।
मुलुकको भविष्यसँग जोडिएको कुरा त हो नि।
सुन्नुहोस्, मैले यो भ्यालु जजमेन्टको कुरा नगरौँ कि मैले यति भन्छु, हामीहरू बेग्ला बेग्लै पार्टीमा छौँ, हो किन भन्नुहोस् त?
हो, मैले नभने पनि हो।
प्रचण्ड हो नि, त्यो त तथ्य हो नि। जनता समाजवादी पार्टी छ, कम्युनिस्ट पार्टी छ, एउटा रहला दुईवटा रहला, हामीहरू कांग्रेस छौँ होइन। अरू राष्ट्रिय मान्यता प्राप्त गर्न नसकेका दलहरू पनि छन् स्वतन्त्र हैसियतमा संसदमा। अब हामीहरू एकअर्काबाट अर्को पार्टीभन्दा हाम्रो पार्टीले नेपाली जनताको सेवा, देशको उन्नति गर्न सक्छ भन्ने विश्वासका साथमा अलग पार्टीमा छौँ। अब भोलि कम्युनिस्ट पार्टी एउटाबाट दुईवटा हुने बित्तिकै प्रचण्ड माधवजीको सिद्धान्त चाहिँ हामीलाई गजब लाग्ने, एउटा हुँदासम्म चाहिँ उहाँहरूको सिद्धान्त खराब लाग्ने त हुन सक्दैन। त्यसैले तर नेपालको संविधानले कुनै पनि एउटा पार्टीको प्रष्ट बहुमत भएन भने दुई वा दुईभन्दा बढी पार्टीहरू मिलेर सरकार बनाउने व्यवस्था गरेको छ। त्यो संवैधानिक आवश्यकता पुरा गर्ने क्रममा हामीहरू पनि जोडिन सक्छौँ, उहाँहरू पनि अलग्ग पार्टी भएर पनि एक ठाउँ जोडिन सक्नुहुन्छ। ती सम्भावना एउटा विषय भयो। तर त्यो भनेको अर्थ चाहिँ उहाँहरू चाहिँ गजब मान्छे हुनुभयो, उहाँहरूको पार्टीको सिद्धान्त चाहिँ गजब भयो भन्ने होइन एउटा। दोस्रो कुरा, उहाँहरू र हाम्रो सिद्धान्त फरक छ भन्ने अर्थमै हाम्रो श्रद्धा सम्मान सकिने भन्ने होइन। जस्तो ओलीजीका प्रति मैले आलोचना टिप्पणी गर्छु, तर ओलीजीका प्रति मेरो सम्मान त गहिरो सम्मान नै छ नि आजको दिनमा पनि। उहाँले गल्ती गर्नुभयो त्यसका बावजुद पनि उहाँको प्रति सम्मान छ। प्रचण्डजीका प्रति, माधव नेपालजीका प्रतिको सम्मानको भाव छ। उहाँले यो देशका लागि गरेको योगदानलाई मैले बिर्सेन। त्यसैले सम्मानको कुरा गर्नुहुन्छ भने कम्युनिस्ट पार्टीका नेताहरूका प्रति पनि सम्मान छ। सिद्धान्त भने उहाँले बोकेको सिद्धान्तले पुर्याउँदैन, नेपाललाई समृद्ध नेपाल र सुखी नेपाली बनाउँदैन भन्ने मान्यता पो हो त,
प्रायःजसो नेताहरूमा सरकारमा गइसकेपछि नम्रता आउँछ, यहाँमा जाने जाने बेला भएर हो कि नम्रता देखिए जस्तो छ।
होइन?
अन्त्यमा छौँ, यहाँले धेरै पटक दोहोऱ्याइसक्नुभयो, फेरि पनि जनताले पनि जान्न चाहेको विषय के हो भने अन्तिम प्रश्न आज, कांग्रेस कसरी अगाडि बढ्छ, दोहोऱ्याएरै भए पनि स्पष्ट रूपमा भनिदिनुहोस् न।
कांग्रेस के अरे नेपाल कम्युनिस्ट पार्टी नेकपा एउटै पार्टीका रूपमा रह्यो भने कांग्रेस संसदमा प्रमुख प्रतिपक्षी दलको रूपमा उपस्थित हुनेछ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एउटाभन्दा बढी दलका रूपमा रहन पुग्यो भने उहाँहरूले मिलेर सरकार बनाउनु भयो भने हामी प्रमुख प्रतिपक्षी दलमा रहन्छौँ। उहाँहरू अलग भइसकेपछि चाहिँ एउटै ठाउँमा बसेर सरकार बनाउन नसक्ने स्थिति भयो भने हामीले सरकार बनाउने संवैधानिक आवश्यकतालाई पुरा गर्नलाई हाम्रो भूमिका हुन्छ। त्यो बेलामा हामीले उहाँहरूलाई भन्ने कुरा के भन्दाखेरि तपाईँहरू अब हिजोको जनतासँग भोट माग्न जाँदाखेरिको तपाईँहरूको जुन स्थिति थियो त्यो स्थिति रहेन, त्यो म्यान्डेट खण्डित भयो। त्यसैले नेपाली कांग्रेसको नेतालाई प्रधानमन्त्री मानेर सरकार बनाउन तयार हुनुहोस्, मिलेर काम गरौँ भन्छु।
मानिलिउँ नेकपा फुटिहाल्यो, तर कङ्ग्रेसलाई केही सत्ता साझेदार गर्ने अफर आयो, मन्त्री हुने भए, प्रधानमन्त्री कङ्ग्रेसबाट नहुने भए भने त्यो अवस्थामा कङ्ग्रेस के गर्छ?
हाम्रो लागि स्वीकार्य छैन त्यो।
कङ्ग्रेसकै नेता प्रधानमन्त्री बन्ने शर्तमा मात्र कङ्ग्रेस सत्तामा जाने कुरा सत्य हो? अब त्यसको विकल्प छैन कङ्ग्रेससँग।
मेरो विकल्प छैन। मेरो विचार मैले भने नि त, यो विचार मैले केन्द्रीय कार्य समितिमा संसद दलमा राख्छु, त्यो विचारको बहुमत बनाउने कोसिस गर्छु होइन। त्यस्तो परिस्थिति आयो भने त्यो विचार अल्पमतमा पनि पर्न सक्ला, तर अल्पमतमा पऱ्यो भने म नेपाल कम्युनिस्ट पार्टीको नेता प्रधानमन्त्री हुने सरकारमा कांग्रेस सहभागी भयो भने पनि त्यो सरकारमा म मन्त्री हुन जान्न।
कम्युनिस्ट किन यति बिजो त यहाँलाई?
बिजो होइन, म
छाया सरकारको मन्त्री भन्दा
होइन, मैले बिजो होइन, मलाई भन्नुहुन्छ भने म माधव कुमार नेपालजी प्रधानमन्त्री हुँदाखेरिको मन्त्री हो।
सरकारको मन्त्री पनि बन्न मन नलाग्ने,
आजको दिनमा पनि उहाँसँगको के अरे साख्य भाव त्यो बेला सँगै काम गर्दाखेरिको उहाँलाई पनि सोध्नुहोस्,
बीचमा भेट्न पनि जानुभयो।
मलाई स्नेह प्रेम पनि गर्नुहुन्छ उहाँले, मैले पनि उहाँप्रति आदर र सम्मानको भाव गर्छु। त्यसैले कम्युनिस्ट नेताप्रति मेरो नराम्रो छैन। केपी शर्मा ओलीजीसँग पनि चिनेको दिनदेखि उहाँप्रति उहाँसँग मेरो नराम्रो छैन। उहाँसँग भेट हुँदाखेरि मैले सम्मानैका साथ उहाँसँग कुरा गर्छु, उहाँले पनि मलाई के भन्दाखेरि प्रेम भावबाटै कुराकानी गर्नुहुन्छ। त्यसैले नचाहिने झगडा फसादको कुरै छैन। प्रचण्डजीसँग जुन दिनदेखि चिनाजानी भयो उहाँले पनि मैले सहयोग पुरा गरेको छु, मलाई पनि उहाँले सहयोग पुऱ्याउनु भएको छ। त्यसैले मैले कम्युनिस्ट नेताहरूसँग झगडा फसादको मेरो सम्बन्ध नै छैन। तर मैले खालि के भन्दाखेरि उहाँहरूले जुन म्यान्डेट लिएर निर्वाचनमाबाट फर्किनु भने त्यो म्यान्डेट खण्डित भइसकेपछि भने मन्त्री हुनका लागि उहाँहरूको नेतृत्व भएको सरकारमा जानु अनुचित हुन्छ पो भने हो त मैले।
यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
मलाई आमन्त्रण गरेर आफ्नो कुरा राख्ने मौका दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्दछु।
धन्यवाद। हामी देखापट्टि विशेषमा थियौँ समसामयिक विषयमा, खास गरी अहिलेको राष्ट्रिय राजनीतिक जुन अवस्था छ यो अवस्थामा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस कसरी प्रस्तुत हुन्छ, खास गरी आगामी 23 गते प्रतिनिधि सभाको बैठक आह्वान गरिएको छ र सत्ता समीकरणका लागि दलहरूको बीचमा छलफल भइराखेको छ। दलहरूले संसदीय दलमा छलफल गर्ने तयारी गरेका छन्, आफ्ना पार्टीका पंक्तिमा छलफल गर्ने तयारी गरिराखेको अवस्थामा प्रमुख प्रतिपक्षी दलको भूमिका निर्णायक बन्छ कि भनेर सत्तारूढ नेकपाका दुवै समूहले पनि भनिराखेको अवस्थामा नेपाली कांग्रेस कसरी प्रस्तुत हुन्छ र कसरी प्रस्तुत हुँदा मुलुकको भलो हुन्छ भन्ने विषयमा केन्द्रित रहेर आज देखापट्टि विशेषमा पूर्व मन्त्री समेत रहनुभएका नेपाली कांग्रेसका प्रभावशाली नेता डाक्टर मिनेन्द्र रिजालसँग कुराकानी गर्यौं। उहाँसँगै देखापट्टि विशेषबाट हामी सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।